नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, भर्खरै एसईको रिजल्ट पनि प्रकाशित भइसकेको छ र त्यस्तै गरी सोसल मिडियामा, सोसल प्लेटफर्महरूमा चाहिँ कक्षा 12 को रिजल्ट पनि यही महिनामा प्रकाशित हुन्छ भनेर फेक न्युजहरू चाहिँ चर्चामा लिएर आइरहेका छन् र धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गरिरहनु भएको थियो, म्यासेज गरिरहनु भएको थियो, कक्षा 12 को रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधि पनि रहनु भएको थियो। सो मैले पनि राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ कल गरेर बुझेको थिएँ, कक्षा 12 को रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधेको थिएँ। उहाँहरूले भन्नुभएको थियो यही साउनको तेस्रो हप्तातिर चाहिँ कक्षा 12 को रिजल्ट चाहिँ प्रकाशित हुन्छ, हुन सक्ने सम्भावना बढी छ भनेर भन्नुभएको थियो। कुनै पनि समस्या नभएको खण्डमा चाहिँ यही साउनको तेस्रो हप्तातिर रिजल्ट प्रकाशित हुन्छ। सो तपाईँहरू यस्तो फेक न्युजहरूको पछाडि नलाग्नुहोला। र त्यस्तै गरी कक्षा 12 को लागि भने लेटर ग्रेडिङ सिस्टममा लगिसकेको छ र त्यस्तै गरी कुनै पनि सब्जेक्टमा तपाईँले पास हुनको लागि मिनिमम 35% चाहिँ मार्क्स ल्याउनु पर्ने छ, तब मात्र तपाईँ पास हुनुहुन्छ भने त्यस्तै गरी त्योभन्दा कम मार्क्स आएको खण्डमा तपाईँको नन ग्रेडिङ अथवा एनजी हुनेछ। र त्यस्तै गरी योभन्दा अघिल्लो सालमा चाहिँ 1 र 2वटा सब्जेक्ट लागेको खण्डमा तपाईँले फेरि रि-इक्जाम दिन पाउनुहुन्थ्यो भने योपालि चाहिँ के सिस्टम आउँछ त्यो चाहिँ सूचना जारी भइसके पछाडि मात्र थाहा हुन्छ। र एसएलसीमा भने सबै विषयमा लागे पनि फेरि मौका परीक्षा दिन पाउँथ्यो भने कक्षा 12मा चाहिँ के नोटिस आउँछ त्यो नोटिस आइसके पछाडि बुझ्न सकिन्छ भने त्यस्तै गरी त्यसको लागि भने च्यानललाई तपाईँले सब्सक्राइब गरिरहनुहोला र कक्षा 12 को रिजल्ट कहिले आउँछ त्यो सूचना पनि म यसै च्यानलमा दिनेछु। र त्यसैले तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिरहनुहोला र यस्ता फेक न्युज र हल्लाहरूको पछाडि नलाग्नुहोला। साउनको तेस्रो हप्तातिर कक्षा 12 को रिजल्ट चाहिँ प्रकाशित हुने सम्भावना अलि बढी देखिएको छ। साथीहरू, अथेन्टिकल जानकारीको लागि भने तपाईँले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुनेछ। कुनै पनि नोटिस आएको खण्डमा सबै नोटिसहरू तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ भने त्यस्तै गरी राष्ट्रिय परीक्षा बोर्डको नम्बर पनि दिइरहेको छ। केही समस्या परेको खण्डमा, केही नबुझेको कुरो रहेको छ भने तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ आफैले कल गरेर सबै कुराहरू डिटेल्सहरू पनि बुझ्न सक्नुहुनेछ। नभए च्यानललाई सब्सक्राइब गरिरहनुहोला, त्यो सबै जानकारीहरू म तपाईँलाई यसै च्यानलमा दिने नै छु।